कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महालेखा नियन्त्रक कार्यालयले तयार पारेको सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत वित्तीय विवरण अनुसार गत आर्थिक वर्ष तीन तहका सरकारले 11 खर्ब 43 अर्ब 19 करोड 79 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ भने 16 खर्ब 82 अर्ब 8 करोड 66 लाख रुपियाँ खर्च गरेका छन्। यता सरकारले 10 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा विकास मार्गचित्र सार्वजनिक गरेको छ। मार्गचित्रमा 132 किलो भोल्टको 6431 सर्किट किलोमिटर, 220 केबीका 4061 सर्किट किलोमिटर र 400 केबीका 6440 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण गरी सबस्टेसनको क्षमता 40,000 MVA पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ मुलुकको वाणिज्य क्षेत्र सुधारको लागि विज्ञको राय, दक्षिण एसियामा जलवायु परिवर्तन र व्यापार दिगोपनको अवस्थाबारे दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न, हस्तकला महासंघको 44औं वार्षिक साधारण सभा सम्पन्न लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ गत साताका सामग्री बिजनेस राउन्डअपबाट।
नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार ललितपुरमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्र सरकारको सधैँ प्राथमिकतामा रहने बताउनुभयो। कला र संस्कृतिमा नेपाल धनी भएको सन्दर्भमा हस्तकला क्षेत्र कहिले विस्थापित नहुने बताउँदै बजारका सामानभन्दा आफैले मेहनत गरेर फलाएका खाना र बनाएका सामान प्रयोग वृद्धिका लागि उहाँले आग्रह समेत गर्नुभयो।
आयात प्रतिस्थापन गर्न उपभोग्य वस्तुहरू यहीँ उत्पादन गर्न सक्छौँ। अघि कागजको कुरा उठ्यो, कागज हामीले आफूले प्रयोग गर्न सक्छौँ। प्राय सरकारी कामकाजमा त आजकल नेपाली कागज नै, आधिकारिक सरकारी कामकाजमा नेपाली कागज नै हामीले प्रयोग गर्ने गरेका छौँ। हाम्रो कामबाट सिप पनि विकास हुने, आम्दानी पनि विकास हुने, आत्मनिर्भरता पनि विकास हुने, सामाजिकीकरणमा पनि योगदान पुग्ने, हरेक हिसाबले फाइदाजनक यस क्षेत्रलाई अगाडि बढाउन जरुरी छ। सरकारले यसमा काम गर्छ।
यस्तै कार्यक्रममा व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले मुलुकबाट वार्षिक 11-12 अर्ब रुपैयाँ बराबरको हस्तकलाका सामानको निर्यात हुने तथ्यमा सत्यता नभएको भन्दै उहाँले प्रचुर सम्भावनाका बावजुद पनि मुलुकको कुल निर्यात व्यापारमा हस्तकलाको योगदान 3% मात्रै रहेको उल्लेख गर्नुभयो।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रले यस क्षेत्रको विकास तथा निर्यात प्रवर्धनमा जुन गर्दै आएको आर्थिक तथा विज्ञ सहयोग छ त्यसलाई थप गर्दै लाने पनि म यहाँ प्रण गर्न चाहन्छु। प्रचुर सम्भावनाको बावजुद पनि 11 अर्ब जतिको भन्नुभयो, मलाई लाग्दैन त्यो 11 अरब जतिको चाहिँ हस्तकलाको निर्यात होइन। त्यसमा हामीले भनौँ न विभिन्न अरू वस्तुहरू जस्तो पस्मिनालाई पनि हस्तकला क्षेत्रभित्र जोड्यौँ, फेल्टलाई पनि जोड्यौँ भने त्यो सम्भवतः पुग्न सक्ला, होइन भने त्यो 11 अरबको अहिलेसम्म पुगेको अवस्था छैन। र झन्डै झन्डै एक्सपोर्टको हिसाबले हेर्ने हो भने निर्यातको 2-3% को मात्रै निर्यात अहिले देखिया छ। टोटल हाम्रो निर्यातको 2-3% मात्रै हस्तकलाको कन्ट्रिब्युसन छ, तर ग्रोथ भने राम्रो छ, झन्डै झन्डै 14% जतिको ग्रोथ चाहिँ देखिएको।
यस्तै महासंघका निवर्तमान अध्यक्ष प्रचण्ड शाक्यले सरकारले सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्ने सम्बन्धी निर्देशिका जारी गरेकोमा स्वागत गर्दै यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो।
13वटै जिल्लामा पालिकाहरूमा ती पालिकाहरूको प्रकृति अनुसारको 119वटा स्थानमा हस्तकला ग्राम स्थापना गरी सञ्चालन गर्नको लागि बागमती प्रदेश सरकार सभाबाट यही 2081 कार्तिक 1 गते हस्तकला ग्राम स्थापना तथा सञ्चालन ऐन बनिसकेको पनि यहाँ पारित भइसकेको पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। साथै हस्तकला ग्राम स्थापना तथा सञ्चालन ऐन जारी भइसकेपछि हामीले चाहिँ यसबाट हामीले निकै उत्साही पनि भएका छौँ।
साधारण सभाका अवसरमा महासंघले उत्कृष्ट निर्यातकर्ता र योगदानकर्तालाई सम्मान गरेको छ। शुक्रबार सम्पन्न संघको 44औं वार्षिक साधारण सभापछि शनिबार भएको नयाँ नेतृत्वको निर्वाचन मार्फत रविन्द्र शाक्यको नेतृत्वमा 23 सदस्यीय नयाँ कार्यसमिति चयन भएको छ। कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा राजमान बज्राचार्य चयन हुनुभएको छ।
काठमाडौँमा दक्षिण एसियामा जलवायु परिवर्तन र व्यापारमा दिगोपन सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। विश्व व्यापार संगठन WTO र काठमाडौँ विश्वविद्यालयले शनिबार राजधानीमा आयोजना गरेको उक्त सम्मेलनको उद्घाटन सत्रमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेकाले यसको असर आर्थिक, सामाजिक एवं पूर्वाधार विकासका क्षेत्रमा समेत स्पष्ट देखिएको बताउनु भएको छ। उहाँले जलवायु र व्यापारमा दिगोपनका मुद्दा कुनै मुलुक विशेषको भन्दा पनि विश्वव्यापी साझा मुद्दा रहेकाले सबै मुलुक मिलेर समाधान गर्नेतर्फ लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
जलवायु परिवर्तनबाट नेपाललाई परेको असर र प्रभावको तुलनामा जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य रहेको छ। यद्यपि नेपालले आफ्नो स्रोत र साधनले सम्भव भएसम्म जलवायु उत्सर्जन न्यूनीकरण र अनुकूलनका लागि गरेको प्रयास महत्त्वपूर्ण छन् भन्ने म राख्न चाहन्छु। आर्थिक वृद्धिको इन्जिनको रूपमा रहेको अन्तर्राष्ट्रिय व्यापारमा समेत जलवायु परिवर्तनले प्रतिकूल प्रभाव पारेको छ।
सम्मेलनमा काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार डाक्टर अच्युत वाग्लेले निजी क्षेत्र मैत्री दिगो आर्थिक विकासको आवश्यक रहेकाले यसले भविष्यको दिगो विकासका लागि टेवा पुग्ने बताउनुभयो। सम्मेलनमा Research Centre for International Trade Law and Arbitration Istanbul Bilgi युनिभर्सिटीका निर्देशक डाक्टर पिनर आर्टिनरले जलवायु परिवर्तन र वातावरणीय दिगोपनलाई ध्यानमा राखेर नेपालले व्यापारलाई अघि बढाउनु पर्ने सुझाव दिनुभयो।
Climate change has deep implications for international trade, which differ across regions and sectors. It certainly affects the comparative advantage of certain sectors, with agriculture, tourism, and some manufacturing sectors being particularly vulnerable, and this can leave some countries and regions at a disadvantage with regard to others. Moreover, as a result of climate change, trade costs are likely to increase in all regions, and this will leave small and landlocked countries like the beautiful Nepal.
कार्यक्रममा दक्षिण एसिया क्षेत्रमा आर्थिक वृद्धि र यसको दिगोपना तथा खाद्य सुरक्षामा जलवायु परिवर्तनले चुनौती खडा गरेको र भविष्यमा यसले ठूलो आर्थिक एवं सामाजिक विषमता सिर्जना गर्न सक्नेतर्फ सबै सजग हुनुपर्ने सरोकारवालाहरूले जोड दिएका छन्। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, चीन, टर्की, इन्डोनेसिया लगायत 9 देशका प्रतिनिधिको सहभागिता रहेको थियो।
होटल संघ नेपालले आगामी माघ 2 गते नेपाल सत्कार दिवस 2025 आयोजना गर्ने भएको छ। संघले स्थापना दिवसको अवसर पारेर प्रत्येक वर्ष माघ 2 गते सत्कार दिवस आयोजना गर्दै आइरहेको छ। यस दिन होटल क्षेत्रले वर्षभरि भोगेको अवस्था, विकासका सम्भावना, चुनौती तथा आगामी दिनमा के कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा प्रस्तुति हुने संघले जनाएको छ। सोही अवसरमा मुलुकलाई विश्वमाझ रैथाने खाना प्रवर्धन गर्दै विदेशी पर्यटकलाई नेपाल आगमनमा लालायित गर्न सातै प्रदेशका मुख्य मुख्य रैथाने खानाको प्रदर्शन गरिनुका साथै सोही खाना कार्यक्रममा सहभागी हुने पाहुनाहरूलाई सत्कार स्वरूप प्रस्तुत गरिने संघका अध्यक्ष विनायक शाहले बताउनुभयो।
एकपछि अर्को ठुल्ठुला तारे होटलहरू, इन्टरनेसनल ब्रान्ड होटलहरू थपिँदै गएको छ। भनेको मतलब हामीसँग सप्लाई साइड एकदम स्ट्रङ भएर गएको छ। तर अब आजको दिनमा हामीले भन्नुपर्दाखेरि हामी झन्डै 35 लाख, 30-35 लाख हाम्रो ग्राहकलाई हामी सेवा दिन सक्ने क्षमता हाम्रो विस्तार भइसकेको छ। हाम्रो क्षमताको करिब करिब एक तिहाई मात्रै उपयोग भइरहेछ। अब क्षमताको एक तिहाई उपयोग हुँदाखेरि हामीले अझ धेरै गर्नुपर्छ। हो, त्यही कुराहरूको स्मरण गरेर त्यही कुराहरूलाई हामीले अब अभ्यास गरेर हाम्रो 2025मा सरकारसँग, स्टेक होल्डरसँग हातेमालो गरेर हामी अगाडि बढ्ने हाम्रो प्रण हुन्छ। त्यस अनुसार हामीले काम गर्छौँ।
यसपालिको सत्कार दिवसमा होटल तथा पर्यटन क्षेत्रको स्थितिलाई उजागर गर्ने उद्देश्यले संघले प्रकाशनमा ल्याएको नेपाल होटल इयरबुक 2025 को पनि विमोचन गरिनेछ। साथै कार्यक्रममा पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई पुरस्कृत गरिनेछ। यस्तै उक्त अवसरमा विभिन्न विधाका प्रायोजकहरूद्वारा प्रवर्धनमा राखिएका प्रदर्शनी कक्षहरू मुख्य आकर्षण रहनेछन्।
लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बुधबार काठमाडौँमा आयोजित साधारण सभाले ब्याङ्कको चुक्ता पुँजीको 5% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको छ। पारित बोनस सेयरसँगै ब्याङ्कको चुक्ता पुँजी 24 अर्ब 34 करोड रुपैयाँ पुगेको छ। साधारण सभाले आर्थिक वर्ष 2080-81 का लागि सञ्चालक समितिको प्रतिवेदन तथा सोही आर्थिक वर्षको ब्याङ्कको वित्तीय विवरण उपर छलफल गरी स्वीकृत गरेको छ। साथै चालु आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्त गरेको छ। आर्थिक वर्ष 2080-81 मा रु 3 खर्ब 33 अर्ब निक्षेप र रु 2 खर्ब 58 अर्ब कर्जा पुर्याएको यस ब्याङ्कको वसुलातको आकार रु 3 खर्ब 95 अर्ब रहेको छ। सो आर्थिक वर्षमा ब्याङ्क 2 अर्ब 92 करोड रुपैयाँ खुद मुनाफा आर्जन गर्न सफल भएको छ।
एनएमबी बैंक लिमिटेडको 29औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभा बिहिबार बैंकको सञ्चालक समितिका अध्यक्ष मनोज कुमार गोयलको सभापतित्वमा सम्पन्न भएको हो। सभामा सञ्चालक समितिका अध्यक्ष, सञ्चालक र शेयरधनीहरू लगायतको उपस्थिति रहेको थियो। सभाले प्रति शेयर 100 रुपैयाँका दरले 3 अर्ब रुपैयाँ बराबरको एनएमबी 8.25% अविमोच्य असञ्चित अग्राधिकार शेयर जारी गर्ने विशेष प्रस्ताव अनुमोदन गरेको छ। अग्राधिकार शेयर जारीपछि पुँजी वृद्धि गर्नुपर्ने भएकोले बैंकको हालको अधिकृत पुँजी 20 अर्ब रुपैयाँलाई वृद्धि गरी 25 अर्ब रुपैयाँ कायम गर्ने विशेष प्रस्ताव पनि पारित गरेको छ। 2081 असारसम्ममा बैंकको खुद नाफा रु 2 अर्ब 24 करोड, निक्षेप 2 खर्ब 27 अर्ब र कर्जा 2 खर्ब 4 अर्ब रहेको छ। बैंकले हाल देशभर 201 शाखा, 187 एटिएम र 11 एक्सटेन्सन काउन्टरहरू मार्फत बैंकिङ सेवा प्रदान गर्दै आइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा गत पुस 16 गते बसेको मन्त्री परिषद बैठकबाट आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहितको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 स्वीकृत गर्ने निर्णयको स्वागत गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै इप्पानले ऊर्जा विकासमा सरकारले लक्ष्य निर्धारण गरेर विद्यमान अवरोधहरूको पहिचान गरी सोको निराकरणका लागि आवश्यक कानूनमा संशोधन, स्रोतको सुनिश्चितताका स्रोत पहिचान गरी ल्याइएको मार्गचित्र ऊर्जा क्षेत्रको विकासका लागि ऐतिहासिक रहेको जनाएको हो। मार्गचित्र कार्यान्वयन भएको खण्डमा आयोजना निर्माण अवधिमा सरकारले भ्याट बापत मात्रै 3 खर्ब 75 अर्ब, रोयल्टी बापत वार्षिक 2 अर्ब 50 करोड रुपैयाँ र राजस्व बापत 88 अर्ब रुपैयाँ प्राप्त गर्नेछ भने आयोजना निर्माणमा प्रति वर्ष 7,50,000ले रोजगारी पाउने इप्पान अध्यक्ष गणेश कार्कीको भनाइ छ।
मार्गचित्रलाई सुरु गर्दै गर्दाखेरि अब 24 घण्टा काम गर्नुपर्ने हुन्छ, तर हाम्रा थुप्रै पीडाहरू अड्केर बसेका छन्। व्यापारिक उत्पादन मिति भनेको समयमा हामीले बिजुली उत्पादन गर्न सकेका छैनौँ। हामीले मात्र होइन, नेपाल सरकारले पनि गर्न सकेका छैन। हामीले धेरैचोटि अब यो व्यापारिक उत्पादन मिति आरसिओडीको डेट थपिदिनुपर्छ भनेर हामीले धेरै पटक भनिसकेका थियौँ, तर सरकार अल्मलिराखेको थियो। तर एउटा डेडलाइन अब सुरु भइसकेको हुनाले गर्दाखेरि अब तुरुन्तै यसलाई थप दिएर अगाडि बढ्नुपर्छ। साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई लगानी गर्न दिने खालका वातावरण र नेपालमा निजी क्षेत्र अटाउने खालको विद्युत विधेयक बन्छ बन्दैन भन्ने कुरा हामीले धेरै पटक भनेर भनेका थियौँ। यदि यो लगानी गर्ने हो भने, लगानीको वातावरण बनाउनु पर्ने हो भने विद्युत विधेयकमा पनि त्यही अनुसारका कुराहरू लेख्नुपर्छ।
यस्तै इप्पानले ऊर्जा विकास मार्गचित्र कार्यान्वयनका लागि सरकारले विद्युत विधेयकको संशोधन, सरकारी जग्गा प्राप्ति र रुख कटानमा सहजीकरण, प्रसारण लाइन आयोजना निर्माण, क्राउड फाइनान्सिङको माध्यमबाट स्वपुँजी परिचालन तथा बैंक तथा वित्तीय संस्थाबाट ऋण परिचालन, पेनाल्टी खारिज, ऊर्जा आयोजनामा सुरक्षा व्यवस्था, जग्गाको हदबन्दी छुट, बीमा सम्बन्धी समस्या सहजीकरण, विस्फोटक पदार्थमा सहजीकरण र स्थानीय समस्याको सम्बोधन लगायत 17 बुँदे सुझाव समेत दिएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं गत साताको सामग्रीहरू। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू।
त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौँ एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा मुलुकको आर्थिक वृद्धि दर 3.4% रहने प्रक्षेपण गरेको छ। यता नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन 2080 संशोधन गरी माघदेखि ब्याङ्क वित्तीय संस्थामा खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। उता सहुलियत दिँदा पनि चालु आर्थिक वर्षमा एउटा संस्था पनि मर्जरका लागि तयार नभएपछि पुँजीको दबावमा रहेका कम्पनीलाई नेपाल राष्ट्र ब्याङ्कले मर्जरमा जान मौखिक रूपमा दबाब दिन थालेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँ, ललितपुर र भक्तपुरका अधिकांश व्यवसायीहरू चाकु उत्पादनमा व्यस्त देखिएका छन्। अरू समयभन्दा पनि माघे संक्रान्तिमा चाकुको माग बढेकोले उनीहरूको व्यस्तता बढेको हो। काठमाडौँ टोखाका 19 वर्षीय रोहित श्रेष्ठको परिवारले 4 पुस्तादेखि चाकु बनाउने व्यवसाय गर्दै आइरहेको छ। चाकु बनाउने परिवारको व्यवसायमा उनी चौथो पुस्ता हुन्। +2 को पढाइ सकेर विदेश जाने तयारीमा रहेका श्रेष्ठले अहिले विदेशको सपना त्यागेर चाकु कारखानाबाट चाकु उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेका छन्। उनको कारखानामा उत्पादित चाकु काठमाडौँ, ललितपुर, भक्तपुरसँगै उपत्यका बाहिर पनि जाने गर्छ।
म चाहिँ यो काशीलाल चाकु प्रोडक्सनको चौथो पुस्ता हो। अनि यो काम गरेको चाहिँ मैले बच्चादेखि नै हो, बच्चादेखि नै प्रेरित भएर आएर मैले यो काम गरिरहेको छु। पढाइ अहिले म 12 सकेर बसिरहेको छु, ब्याचलर जोइन गरेको छैन। अब म यो पढाइ सकेर फरेन कन्ट्री गएर चाकुलाई नै प्रमोट गर्ने हिसाबमा छु।
परम्परागत रूपमै टोखाका नेवार समुदाय चाकु बनाउँदै आइरहेका छन्। पछिल्लो समय टोखामा विभिन्न 14वटा उद्योग मार्फत चाकु उत्पादन भइरहेको छ। यद्यपि पछिल्लो समय युवा विदेशिने क्रम बढेकोले हरेक वर्ष चाकुको माग बढे पनि कारखानामा काम गर्ने कर्मचारी अभावले आपूर्तिमा कमी आएको टोखा परम्परागत चाकु संरक्षण समाजका उपाध्यक्ष बुद्ध श्रेष्ठले बताउनुभयो।
चाकुको माग बढ्दो छ, तर बढ्दो भए तापनि यसपालि चाहिँ अलिकति कामको सिलसिलामा चाहिँ एउटा कर्मचारी नपाउने भएको हुनाले चाहिँ पोहोर सालको भन्दा अलिकति डाउनफल चाहिँ भइरहेछ। अब सबै अब नेपाली युवाहरू सब खाडी, अस्ट्रेलिया, युरोप, अमेरिका गइसकेपछि हामीले पनि काम गर्ने अभाव, काम गर्दा कामदारको अभाव भइरहेर अलिकति समस्या चाहिँ चाकु भन्ने जति चाहिँ पुर्याउन सकेको छैन।
सादा चाकु सक्खरबाट बनाइन्छ भने यसमा नरिवल, काजु लगायत पनि बाहिरबाट टाँस्ने गरिन्छ, जसले गर्दा चाकुलाई थप स्वादिलो बनाउँछ। मसालादार चाकुमा नरिवल, खुवा, बदाम, काजु र गरम मसाला पनि मिसाइन्छ। चाकुमा चिसो मौसमले मानव शरीरमा पार्ने असरलाई रोकथाम गर्ने औषधीय गुण रहेकोले पनि माघे संक्रान्तिमा चाकु खानु सांस्कृतिक महत्त्वका साथै औषधि विज्ञान अनुसार पनि फाइदाजनक मानिन्छ। माघे संक्रान्तिमा चाकुसँगै घिउ र लड्डु पनि खाने चलन छ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत मंगलबार सम्पन्न सभाले 13.3% बोनस सेयर र कर प्रयोजनका लागि नगद लाभांश 0.7% गरी 14% बोनस सेयर प्रदान गर्ने प्रस्ताव पारित गरेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा 77 करोड 35 लाख रुपैयाँ खुद मुनाफा गरेको संस्थाले गत आर्थिक वर्ष 2080-81 मा 19.18%ले वृद्धि भई नाफा 92 करोड 19 लाख पुगेको छ। यसैगरी आर्थिक वर्ष 2079-80 मा कुल सञ्चालन आम्दानी 1 अर्ब 66 करोड 95 लाख रुपैयाँ रहेकोमा आर्थिक वर्ष 2080-81 मा 31%ले वृद्धि भई 2 अर्ब 19 करोड 41 लाख रुपैयाँ पुगेको छ। संस्थामा 77 जिल्लाका 546 स्थानीय तहमा 1692 साझेदार संस्था आबद्ध छन्। प्रस्तुत छ यी विविध संस्थाका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवराम कोइरालासँग गरिएको कुराकानी।
वित्तीय पहुँच चाहिँ सबैलाई पुर्याउने भन्ने उद्देश्य थियो। त्यसपछि कृषिको रूपान्तरण र उद्यमशीलताको विकास मार्फत चाहिँ नि युवाहरूलाई कृषिमा आकर्षण गर्ने, अनि यो पढेलेखेका युवाहरूलाई, अनि त्यस्तै चाहिँ गाउँमा रोजगारी सिर्जना गर्नका लागि साना र मझौला कृषि कच्चा पदार्थमा आधारित साना र मझौला उद्योगहरू स्थापना गर्ने उद्देश्य नै त्यही हो। युवाहरूलाई कृषिमा जोड्न, उत्पादनसँग जोड्नका लागि हामीले सहुलियत कर्जाहरू उपलब्ध गराउने, प्राविधिक सहयोगहरू उपलब्ध गराउने काम गरिराखेका छौँ, जसमा नेपाल सरकारले हामीलाई चाहिँ सुलभ कर्जा उपलब्ध गराइराखेको छ। त्यस्तै गाउँमा रोजगारी सिर्जना गर्नका लागि हामीले चाहिँ एसियाली विकास ब्याङ्क मार्फत चाहिँ हामीले यो ग्रामीण उद्यम कर्जा प्राप्त गरेका छौँ। त्यो कर्जाबाट चाहिँ हामीले उत्पादन मात्र होइन, उत्पादन गरेकोलाई चाहिँ भ्यालु एड गर्नुपर्छ अर्थात् कृषि मूल्य श्रृङ्खलासँग जोड्नुपर्छ भनेर हामीले चाहिँ यो उत्पादनलाई प्रशोधन गर्न पनि सहयोग पुर्याउने उद्देश्यले गाउँ गाउँमा हामीले साना र मझौला कृषि प्रशोधन उद्योगहरू, जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि तेल उद्योग, राइस मिल, चिया उद्योग, अनि त्यस्तै यो बेसार प्रशोधन उद्योग, डेरी उद्योगहरू कैयौँ धेरै छन् सङ्ख्यामा। यस्ता यस्ता उद्योगहरूलाई पनि हामीले चाहिँ प्राविधिक सहयोग र ऋण पुँजी पनि उपलब्ध गराइरहेका छौँ। साना र विपन्न परिवारहरूमा 1 खर्ब जति कर्जा चाहिँ प्रवाह भएको छ। त्यसमा चाहिँ लघु कर्जा छ, त्यसमा चाहिँ यो पशुपालन कर्जाहरू छ, तरकारी खेती कर्जा छ, अथवा कृषिमा मेजर पोर्सन चाहिँ 1 खर्बको ठुलो हिस्सा चाहिँ कृषि र उत्पादन क्षेत्रमा लगानी गएको।
हामीसँग वाणिज्य क्षेत्र सुधार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
नेपालमा अवसरहरू प्रशस्त छन्। अवसरहरूलाई हामीले चाहिँ पहिचान गरेर तिनीहरूलाई चाहिँ कसरी चाहिँ युटिलाइज गर्ने भनेर चाहिँ गर्न नसकेको मात्रै हो। एउटा सानो उदाहरण म दिन चाहन्छु यहाँलाई। 2021मा चाहिँ एउटा वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट निकालेको थियो र के भनेको थियो भन्दाखेरि नेपालको ट्रेड पोटेन्सियल जुन अवसर छ नि, अनट्याप्ड ट्रेड पोटेन्सियल $9.2 बिलियन बराबरको छ, जुन चाहिँ नेपालको एक्जिस्टिङ ट्रेडको 12 गुणा, त्यतिखेरको एक्जिस्टिङ ट्रेडको 12 गुणा छ भनेर भन्ने कुरा गरेको थियो। त्यसैबाट देखिन्छ कि कति अवसरहरू छन् भनेर। अब सेक्टरहरू आइडेन्टिफाई पनि भएको छ। नेपाल एकीकृत व्यापार रणनीति जुन तयार गरिएको छ त्यसमा पनि कतिपय सेक्टरहरू आइडेन्टिफाई भएका छन्। त्यसमा चारवटा भागमा विभाजन गरेर हेरौँ। सबभन्दा पहिला कृषि क्षेत्रमा हाम्रो चिया, कफी, अदुवा, त्यसपछि आएर चाहिँ अलैँची जस्ता वस्तुहरूको चाहिँ निकै ठुलो कन्ट्रिब्युसन रहन सक्छ र एक्सपोर्ट बढाउन सक्ने सम्भावना बोकेका वस्तुहरू हुन्। त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा अहिले देखिएको पनि छ, सिमेन्ट भयो, त्यसपछि आइरन एन्ड स्टिल जस्ता वस्तुहरू, त्यसपछि अरू प्रडक्टहरू, टेक्सटाइल पनि कतै गएको छैन, पस्मिनादेखि लिएर कार्पेट जस्ता वस्तुहरूको पनि सम्भावना अझै पनि छ। तेस्रो भनौँ सर्भिसेस, सेवाको क्षेत्रमा। सेवाको क्षेत्रमा सम्भावना बोकेका क्षेत्रहरू सबभन्दा ठुलो भनेको डिजिटल सर्भिसेस, होइन? हाम्रो डिजिटल सर्भिसेसको एक्सपोर्ट चाहिँ $515 मिलियन छ भनेर आइआइडिएसको प्रतिवेदनले भनेको छ, गत साल रिलिज भएको प्रतिवेदनमा। त्यसमा प्रश्न भनिएको छ कि त्यो सम्भावनालाई हामीले चाहिँ युटिलाइज गर्न सकिन्छ र त्योभन्दा पनि सायद बढी होला भनेर भनिएको छ। त्यसले गर्दाखेरि त्यसमा हामीले के पहल गर्न सक्छौँ भन्ने एउटा त्यो भयो। त्यस्तै गरेर शिक्षा, त्यसपछि स्वास्थ्य, त्यसपछि पर्यटन, यी क्षेत्रहरूमा पनि व्यापक सम्भावना छ। त्यसपछि अहिले चौथो सेक्टर चाहिँ जो ग्लोबल इकोनोमीमा आइरहेको छ त्यो चाहिँ के हो भन्दाखेरि green sector, green economic sector, जस्तै अर्ग्यानिक फार्मिङ भयो, त्यसपछि आएर चाहिँ रिन्युएबल एनर्जी भयो है, जस्तै हाम्रो हाइड्रो पावरको एक्सपोर्ट हुनसक्छ इन्डियामा, बङ्गलादेश जस्तो देशहरूमा एक्सपोर्ट हुन सक्ने सम्भावना व्यापक छ। बङ्गलादेशमा हामीले 40 मेगावाटको हामीले एक्सपोर्ट गरेका छौँ, त्यसलाई अझ बढाउन सक्ने सम्भावना पनि देखिएको छ। हो, त्यो सेक्टरहरू छन्। त्यस्तै गरेर अरू चाहिँ नेचुरल फाइबरबाट उत्पादन भएका वस्तुहरू तिनीहरूलाई पनि हामीले एक्सपोर्ट गर्न सकिन्छ। हामीले उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो। उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भनेको चाहिँ खालि त्यो क्षेत्रको एउटा प्रडक्ट डेभलपमेन्टमा अथवा सर्भिसेस डेभलपमेन्टमा मात्रै होइन, हामीले चाहिँ पूर्वाधारमा लगानी गर्नु पर्यो, हामीले प्रविधिमा लगानी गर्नु पर्यो। त्यसपछि हामीले दक्ष जनशक्ति बढी उत्पादन गर्न सक्नु पर्यो र तिनीहरूलाई चाहिँ विदेशीबाट विदेश पलायन हुनबाट रोक्न सक्नु पर्यो। त्यस्तै गरेर हामीले चाहिँ यो के भन्छ डिजिटल इन्फ्रास्ट्रक्चरमा, डिजिटल टेक्नोलोजीमा हामीले चाहिँ लगानी गर्न सक्यौँ भने पनि त्यसबाट पनि प्रतिफल निस्किन्छ। अब यो सबै कुरा गर्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा के आउँछ भन्दा यो सबै लगानी गर्ने त भन्ने अहिले मुलुक चाहिँ ऋणको भारमा डुबेको अवस्था छ, पैसा कहाँबाट आउँछ, स्रोत कहाँबाट जुटाउने भन्ने कुरा हुन्छ। र त्यो पनि अहिले चाहिँ नेपाल एलडिसीकोबाट चाहिँ ग्रेजुएट हुन लागेको कन्टेक्स्टमा र यदि ग्रेजुएट भइसकेको अवस्थामा डेभलपमेन्ट असिस्टेन्स आउन कम भयो भने के गर्ने भन्ने कुरा उठ्न सक्छ। त्यसमा पनि समाधानहरू छन् र त्यसमा चाहिँ पहल गर्नुपर्ने हुन्छ। त्यसको लागि रिसोर्स मोबिलाइजेसन चाहिँ एउटा मेजर एजेन्डा हुनु पर्यो। रिसोर्स मोबिलाइजेसन विभिन्न प्रकारको, एउटा चाहिँ प्राइभेट सेक्टरको resource mobilization, particularly foreign direct investment mobilize गर्नको लागि हामीले पहल गर्नु पर्यो, जसको लागि एउटा ओभरअल बिजनेस क्लाइमेट हामीले चाहिँ सुधार गर्नुपर्ने हुन्छ। त्यसको कानुनहरू, रेगुलेसनहरू समयकुल ढङ्गले परिमार्जन गर्नुपर्ने अवस्था हुन्छ र तिनीहरूको सबभन्दा ठुलो कुरा चाहिँ इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुरा हो। र एउटा चाहिँ बोर्ड अफ इन्भेस्टमेन्ट लगायतका अरू चाहिँ इन्भेस्टमेन्ट प्रमोसन एजेन्सीहरूलाई हामीले सबलीकरण गर्नुपर्यो, एउटा त्यो हो। र अर्को चाहिँ हाम्रो नयाँ नयाँ स्रोतहरू छन्, इनोभेटिभ सोर्सेस अफ फाइनेन्सिङ भनेर भन्छ। जस्तै उदाहरणको लागि चाहिँ के भन्छ ब्लेन्डेड फाइनेन्स भयो, त्यसपछि आएर इम्प्याक्ट इन्भेस्टमेन्ट भयो, यस्ता किसिमका इन्भेस्टमेन्ट पनि मोबिलाइज गर्न सक्थ्यौँ। इम्प्याक्ट इन्भेस्टमेन्टको कुरा गर्दाखेरि यहाँ डोल्मा इम्प्याक्ट फन्डहरू जस्तो एजेन्सीहरूले प्रोभाइड गरिरहेछ नि त रिसोर्सेस, होइन? वर्ल्ड ब्याङ्कलाई प्रोभाइड के अरे सरी वर्ल्ड लिङ्कलाई प्रोभाइड गर्यो, त्यसपछि आएर चाहिँ अरू क्लाउड फ्याक्ट्री जस्ता कम्पनीहरू र कतिपय क्लिन एनर्जी सेक्टरमा पनि लगानी गरिरहेको अवस्था छ भने त्यसलाई हामीले बढावा दिन सक्ने अवस्था छ। र हामीले त्यही डोल्मामा मात्र चाहिँ भरोसा न के डिपेन्डेन्ट नभएर हामीले चाहिँ बाहिरबाट पनि मोबिलाइज गर्न सक्ने अवस्था छ। र ब्लेन्डेड फाइनेन्स भनेको चाहिँ एउटा चाहिँ अहिले नयाँ प्रकृतिको फाइनेन्सिङ मेकानिजम हो, जहाँ चाहिँ गभर्मेन्टले अथवा पब्लिक रिसोर्सेसहरू चाहिँ अलिकति इन्भेस्ट गरिदिएर डिरिस्क गरेको अवस्थामा रिस्क हुन्छ, रिस्कलाई अलिकति न्यूनीकरण गर्न सकेको अवस्थामा प्राइभेट इन्भेस्टमेन्टलाई मोबिलाइज गर्न सकिन्छ भन्ने मान्यता हो। त्यसलाई पनि हामीले चाहिँ बढावा दिन सक्छौँ। र यो सबै गर्दाखेरि हाम्रो सम्भावना छ र सम्भावनालाई हामीले युटिलाइज गर्नको लागि इच्छा शक्ति हुनु पर्यो र रिसोर्स जहाँसम्म छ, स्रोतको कुरा छ, स्रोत चाहिँ नै समस्याको रूपमा र पहिलो समस्या चाहिँ हुँदै होइन, समस्या हो र त्यो पहिलो समस्या होइन, किनकि स्रोत पनि जुटाउन सक्ने यथेष्ट आधारहरू छन्। गभर्मेन्टले सबैभन्दा पहिला व्यापारलाई सहजीकरण गराउनको लागि पहल गरिदिनु पर्यो, होइन? प्रोडक्टिभ सेक्टरमा चाहिँ भनौँ न उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो, होइन? त्यसपछि आएर चाहिँ पूर्वाधारमा लगानी गर्नु पर्यो, प्रविधिमा लगानी गर्नु पर्यो, अलिकति ब्याङ्किङ सेक्टरको माध्यमबाट राष्ट्र ब्याङ्कको पहलमा हुनसक्छ, के हुनसक्छ, विशेष गरी साना तथा मझौला उद्योगहरूले चाहिँ ऋण पाउन सक्ने फाइनान्स वित्तको पहुँच चाहिँ उनीहरूको वृद्धि हुनु पर्यो भन्ने कुराहरूमा चाहिँ गभर्मेन्टको पहल हुनसक्छ, राष्ट्र ब्याङ्कको पनि पहल हुनसक्छ। र एउटा अर्को चाहिँ अर्को पाटो जुन चाहिँ हामीले धेरै कुरा गर्दैनौँ, के हो त्यो भन्दाखेरि हामीले ग्रेजुएट हुन लागेको कन्टेक्स्टमा हामीले जुन मार्केट एक्सेस अपर्च्युनिटी लुज गर्छौँ, युरोपियन युनियन जस्ता लगायत चाहिँ मुलुकहरूमा हामीले जुन चाहिँ एक्सपोर्ट गरिरहेका छौँ ती एक्सपोर्टहरूमा चाहिँ ट्यारिफ लाग्ने, भन्सार लाग्न सक्ने सम्भावना छ। हामी ग्रेजुएसन भइसकेपछि र ग्रेजुएट भएको 3 वर्षपछि लाग्नु पनि थाल्छ। त्यो अवस्थामा हामीले त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सक्छौँ भन्दाखेरि क्याम्बोडियाले गरेको जस्तो हामीले चाहिँ फ्री ट्रेड एग्रिमेन्ट गर्न सक्छौँ। अस्ट्रेलिया भयो, जापान भयो, टर्की भयो, युनाइटेड किङडम भयो, इभन युएसए भयो, यस्तो किसिमको देशहरूसँग हामीले चाहिँ फ्री ट्रेड एग्रिमेन्ट गर्न सक्छौँ र फ्री ट्रेड एग्रिमेन्टको माध्यमबाट हामीले सामानहरू एक्सपोर्ट गर्न सक्ने सम्भावना हुन्छ, न्यून भन्सार दरमा एक्सपोर्ट गर्न सक्ने। त्यो भन्दाखेरि चाहिँ उनीहरूको पनि सामान आउनु दिनुपर्ने हुन्छ होइन, तर चाहिँ एउटा ओभरअल चाहिँ ट्रेड डाइभर्सिफिकेसनको पर्सपेक्टिभबाट र एउटै मुलुकमा मात्र, इन्डियामा मात्र चाहिँ डिपेन्डेन्स हुन्छ, त्यो डिपेन्डेन्सलाई हामीले कम गर्नको लागि यो चाहिँ एउटा सबल माध्यम हुनसक्छ। एउटा त डिपेन्डेन्स कम हुने भयो, अर्को चाहिँ हामीले मार्केट एक्सेस बेनिफिट पायौँ भने हाम्रो ग्रेजुएट भइसकेपछि पनि युरोपियन युनियन लगायतमा जुन एक्सपोर्ट भइसकेका वस्तुहरू र रोकिन सक्ने सम्भावना भएका वस्तुहरू पनि त्यो देशहरूमा एक्सपोर्ट हुन सक्ने सम्भावना देखिन्छ। हामीसँग चाहिँ पूर्वाधारको कमी छ, हामीसँग चाहिँ प्रविधिको कमी छ, एक्सेस टु फाइनेन्स भने वित्तमा पहुँच चाहिँ एकदमै लिमिटेड छ। त्यसपछि आएर ट्रेड फेसिलिटेसन मेजर्सहरू र लजिस्टिक्समा पनि हामीले त्यति जुन फड्को मार्नुपर्ने छ हामीले पार्न सकेका छैनौँ। र टेक्नोलोजीको कुरा गर्दाखेरि डिजिटल टेक्नोलोजीलाई हामीले त्यो जसरी युज गर्नुपर्ने हो गर्न सकेका छैनौँ। र त्योभन्दा पनि सबभन्दा ठुलो समस्या भनेको के हो भन्दाखेरि हाम्रो मानव संसाधनकै समस्या हो। दक्ष जनशक्तिको अभाव भएका दक्ष जनशक्तिहरू चाहिँ विदेशी नै र हामीले चाहिँ यथेष्ट मात्रामा दक्ष जनशक्ति उत्पादन गर्न नसकिरहेको अवस्था र उत्पादन भएकाहरूलाई पनि हामीले रोकेर राख्न नसकेको अवस्थाको कारणले गर्दाखेरि हामीलाई समस्या भएको।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।